आमा बाबु, दाजुभाइ, दिदीबहिनी, प्रिय मित्रगणहरूलाई मेरो सादर तपाईँहरूलाई ससम्मान म तपाईँहरूलाई नमस्कार जनाउँदछु। तपाईँहरूको आज पसलको अगाडि हामी केही समय तपाईँहरूलाई डिस्टर्ब गरे तापनि एउटा शुभ सन्देश तपाईँहरूको निम्ति लिएर आएका छौँ। त्यो शुभ सन्देश चाहिँ आज म तपाईँलाई 3 मिनटमा तीनवटा कुरो बताउँछु। अनि अगला 1 मिनटमा तपाईँहरूलाई सोच्ने मौका र अगला 1 मिनट तपाईँको निम्ति प्रार्थना गरेर केवल 5 मिनट लिनेछु। पहिलो कुरो हो तपाईँहरूको अनन्त शान्ति। आज यस संसारमा हामी छौँ, आफूले आफूलाई सोधौँ कि हामीमा साँचो शान्ति छ? यो शान्ति नभएकोले गर्दाखेरि हाम्रो मन विचलित भएको हुन्छ, गडबडी भएको हुन्छ, धेरै चाहना हुन्छ, पाए तापनि हामी समयसम्म, केही समयको मात्र हामीलाई शान्ति प्राप्त हुँदछ। तर परमेश्वरको पुत्र प्रभु येशू मसीहले भन्नुभयो, म मेरो शान्ति, आफ्नो शान्ति तिमीलाई छोड्दछु। हाम्रो दाजुले सुनाउनुहुन्छ पढेर यूहन्ना 14:27 पद।
शान्ति म तिमीहरूको साथमा छोड्दछु, शान्ति म तिमीहरूको साथमा छोड्दछु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्।
यस्तो प्रकारको शान्ति जो संसारको जस्तो होइन भनेपछि हामीले संसारमा खोजेर, किनेर, मागेर पाइने कुरो शान्ति होइन। तर यो शान्ति अनन्तको शान्ति हो। यो पहिलो कुरो हो। आफूले आफूलाई तपाईँलाई विचार गर्नुहोस्, आफ्नो मनमा गुन्नुहोस्, के तपाईँमा आज साँचो शान्ति छ? के तपाईँले जो कुरो गरिरहनु भएको छ, त्यो कुरोले तपाईँलाई फुल्ली सेटिस्फ्याक्सन भन्ने कुरो, सन्तुष्टि दिइरहेको छ? आज त्यो पहिलो प्रश्न तपाईँहरूको निम्ति, यो सबैको निम्ति, जस कसैले यो आवाज सुनिरहनु भएको छ। अनि अर्को कुरो हो अनन्त जीवन। अहिले भर्खरै हाम्रो एकजना प्रिय मित्र, हाम्रो दाजु आनुषले सुनाउनु भयो कि परमेश्वरले जगतलाई, होइन, संसारलाई यस्तो विधमा प्रेम गर्नुभयो कि उहाँले आफ्नो आफै जन्माएको एकलौता पुत्रलाई यो संसारमा पठाउनुभयो। जस कसैले उहाँमाथि विश्वास गर्छ, उहाँ नाश नहोस् वरन् अनन्त जीवन प्राप्त होस्। यहाँ दुईवटा कुरो छ। पहिलो कुरो हो परमेश्वरको प्रेम, जस प्रेमले गर्दाखेरि उहाँले आफ्नो पुत्र पठाउनुभयो तपाईँ र हाम्रो निम्ति, तपाईँ र हाम्रो सट्टामा उहाँले पठाउनु भएको हो, ताकि हामीले अनन्त जीवन पाऊँ र हामी चाहिँ नाश भएर नजाउँ। हामी सबै जान्दछौँ, आज जे कुरो हामी गरिरहेका छौँ, धर्म, कर्म, पौवापाती, तीर्थ यात्रा, दान पुण्य इत्यादि कुरो, के यो कुरोले तपाईँलाई निश्चयता छ कि आजको दिन तपाईँमाथि निर्धक्कसँग भन्नु सक्नुहुन्छ कि यो संसारलाई, शरीरलाई छोड्दा म स्वर्ग जान्छु भनेर? तर होइन प्रिय, आज तपाईँलाई यो कुरो साँचो रूपमा आज तपाईँलाई बताउन चाहिरहेको छु पवित्र शास्त्रबाट, जस कसैले विश्वास गर्छन् उहाँ नाश नहोस्, तर परन्तु उहाँले चाहिँ अनन्त जीवन पाओस्। हाम्रो दाजुले पढेर सुनाउनुहुन्छ पवित्र शास्त्र बाइबलबाट।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
यो कुरो छ, नष्ट हुने कुरो अघि भनिसकेको छु म, त्यो केवल तपाईँलाई दोहोऱ्याएर त्यो कुरोलाई याद दिलाउन चाहन्छु। पापको ज्याला मृत्यु हो। The wages of sin is death. त्यो चाहिँ रोमी 6:23 पदमा लेखिएको छ। हामी जन्मबाट पापले गर्दा मृत्यु मुखमा पर्न जाँदछ। यस कारणले गर्दा हामीलाई पश्चाताप गर्नु, आफ्नो गरेको हाम्रो पापबाट पछुतो गरिकन पश्चाताप गर्नु हामीलाई आवश्यक छ। केवल प्रभुमा विश्वास गरेर पछुतो गर्नेमा हामीले अनन्त जीवन पाउँछौँ भने अरू हामीलाई के चाहियो र? हामीले केही कुरो दिनु परेन, हामीले केही कुरो बगाउनु परेन, केही कुरो हामीले गर्नु परेन, तर केवल एउटा विश्वासको आधारमा हामीले यो पापबाट मुक्ति पाउँछौँ। यो सबै प्रकारको जन्मगत लिएर आएको पापबाट हामीले मुक्ति पाउँछौँ। किनभने लेखिएको छ, जो कोही नयाँ सिराबाट जन्म हुँदैन, उसले स्वर्गको राज्य त देख्नु पनि सक्दैन, पस्नु त बहुत दूरको कुरो हो। हाम्रो दाजुले पढेर सुनाउनुहुन्छ यूहन्ना रचित सुसमाचार 3 अध्यायको 3 पदलाई।
येशूले जवाफ दिएर उनलाई भन्नुभयो, "साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन।"
यो कुरो उहाँले स्पष्टसँग प्रस्टाउँदै भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दैछु, यदि कोही नयाँ सिरा र जन्मेन भने उसले स्वर्गको राज्य देख्न सक्दैन। प्रश्न त अर्कै कुरो हो, त्यो चाहिँ जन्मिनु भनेको कुरो हो। आज हामी शरीरबाट जन्मियौँ, अब आत्मा र पानीबाट हामी जन्मिनु आवश्यक छ। भन्नुको तात्पर्य हो, हामीले पश्चाताप गरिकन हामी आत्माबाट जन्मिनु आवश्यक छ, तब मात्रै हामी स्वर्गको राज्यको भागीदार बनिनेछौँ। यो तीनवटा कुरो मैले तपाईँहरूलाई राखेँ। पहिलो कुरो हो अनन्त शान्ति। आफूलाई मनमा गुन्नुहोस्, विचार गर्नुहोस्, के तपाईँमा अनन्त शान्ति छ? जुन कुरो गरिरहनु भएको छ त्यो कुरोले तपाईँले शान्ति पाइरहनु भएको छ, अथवा त्यो शान्ति के स्थिर हो या अस्थायी रूपमा हो? अर्को कुरो अनन्त जीवन। के तपाईँमा स्योरिटी छ, त्यो फुल अफ एस्योरेन्स छ? के तपाईँ आज निश्चय निर्धक्कसँग भन्नु सक्नुहुन्छ कि आज ममा अनन्त जीवन छ भनिकन? अनि अर्को तेस्रो कुरो चाहिँ स्वर्गका राज्य जाने हो भने हामीले के कसो गर्नुपर्छ भन्ने कुरो लिएर त्यो चाहिँ हामी प्रभुमा विश्वास गर्नु मात्रै। यो कुरो तपाईँमा राखेँ। अब तपाईँले विचार गर्नुहोस्, आफूलाई मनमा गुन्नुहोस्। अब तपाईँको निम्ति हामी प्रार्थना गर्नेछौँ। यो अझै थप कुरो जान्नु चाहनुहुन्छ भने 16 रेली रोड, कालिम्पोङ तपाईँ जान्नुहुन्छ, एल सदाईमा उहाँ पवित्र महासभा भइरहेको छ। तपाईँहरू आउनुहोस्, हामी तपाईँलाई सादर आमन्त्रित निमन्त्रणा दिँदछौँ। आउनुहोस्, सुन्नुहोस्, बुझ्नुहोस् र महान मुक्ति उद्धार र तपाईँले सदाको आनन्द पाउनुहुनेछ अनि सदाको शान्ति पाउनुहुन्छ। धन्यवाद।